वडा नम्बर 7 का वडा अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठज्यूलाई 3 मिनटभित्र सक्ने गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सम्मान साथ स्मरण गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा पाल्नुहुने गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, त्यस माननीय मुख्यमन्त्रीज्यू, सम्पूर्ण प्रतिनिधि सभा सदस्य माननीयज्यूहरू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्री तथा पूर्व मन्त्रीज्यूहरू, जिल्ला समन्वय समिति तनहुँका प्रमुखज्यू, विभिन्न नगर तथा गाउँपालिकाका प्रमुख अध्यक्षज्यूहरू तथा उपप्रमुख तथा उपाध्यक्षज्यूहरू, तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, म्याग्दे गाउँपालिकाका उपाध्यक्ष एवं सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी म्याग्दे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार एवं उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय भवनको समुद्घाटन यतिका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा राष्ट्रकै सर्वोच्च पदासीन सम्माननीय महामहिम राष्ट्रपतिद्वारा समुद्घाटन हुँदै गर्दा हामी म्याग्देवासीहरू अत्यन्तै गौरवान्वित छौँ। कोही बेला हामी म्याग्दे गाउँपालिकावासीहरू म्याग्दे गाउँपालिकाको प्रशासनिक भवनको अवस्थितिको बारेमा बहस गर्ने गर्थ्यौँ। आज हामी त्यो अवस्था पार गरेर अर्कै अवस्थामा आइपुगेका छौँ। अब हामी म्याग्दे गाउँपालिकाको प्रशासकीय भवनको अवस्थितिको बारेमा होइन, यो भवनबाट हामीले दिने सेवाको बारेमा चिन्तन गर्दैछौँ। हामी म्याग्देका जनप्रतिनिधिहरू र कर्मचारीहरू मुस्कान सहितको सेवा दिने कुरामा सधैँ सधैँ प्रतिबद्ध छौँ, तर त्यति नै प्रतिबद्धता हामी सबैको लागि पर्याप्त छैन भन्ने कुरामा पनि हामी जानकार छौँ। हाम्रो सेवा त्यतिखेर गुणस्तरीय सेवा प्रमाणित भएको महसुस हामीले गर्नेछौँ जतिखेर हामी सेवा प्रदायकको ओठमा मुस्कान होइन कि सेवाग्राहीहरूको मुखमा मुस्कान हामी पाउनेछौँ। आज नयाँ प्रशासकीय भवनबाट सेवा सुरु गर्दा गर्दै हामीले केही कुराहरू स्मरण गर्न पर्ने पनि हामी देख्छौँ कि हामीले यस भवनलाई अलिकता बढी वृद्ध मैत्री र अपाङ्ग मैत्री बनाउनु पर्ने कुरामा हाम्रो जिम्मेवारी अझै बाँकी छ भन्ने हामीले महसुस गरिरहेका छौँ। जस्तै यो भवनसम्म आउनको लागि हाम्रो जुन अप्रोच रोड छ त्यो रोडलाई स्तरोन्नति गरेर वृद्धहरूले पनि सजिलै यहाँसम्म आउन सक्ने बनाउने हाम्रो जिम्मेवारी छ भने हाम्रो भवनमा भएका शौचालयहरू र भवनमा तलमाथि गर्ने बाटाहरूलाई अपाङ्ग मैत्री बनाएर अपाङ्गता मैत्री चाहिँ भवनको रूपमा विकास गर्ने जिम्मेवारी अझै हाम्रो काँधमा बाँकी छ भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। यो कुरामा हामीमा कुनै दुविधा छैन कि म्याग्दे एउटा प्रशस्त विकासको सम्भावना बोकेको गाउँपालिका हो। चाहे सुगमताको हिसाबले होस्, चाहे माटो, जलवायु र पूर्वाधारको अवस्थाको हिसाबले होस्, हाम्रो गाउँपालिका एउटा प्रशस्त विकासको सम्भावना बोकेको गाउँपालिका हो भन्ने देखिन्छ। त्यसमा पनि म्याग्देलाई नमुना गाउँपालिकाको रूपमा विकास गर्नको लागि हामी म्याग्देवासीहरूको चाहना यति प्रबल छ कि यो प्रशंसनीय छ भन्ने हामीलाई लाग्छ। तर हामीलाई थाहा छ त्यसको लागि सबैभन्दा बढी दुःख हामी म्याग्दे गाउँपालिकावासीहरूले गर्नु बाँकी नै छ। त्यसका लागि हामी सधैँ तत्पर छौँ। हाम्रो देशको महामहिम राष्ट्रपति लगायत नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म काम गर्ने सबै विशिष्ट व्यक्तिहरूको उपस्थितिमा आज यो कार्यक्रम यहाँ हुँदै गर्दा हामी सबैसँग अनुनय विनय गर्न चाहन्छौँ कि म्याग्दे गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि यहाँहरू सबैको साथ हामीलाई अत्यन्तै आवश्यक छ। आज हामी भौगोलिक हिसाबले सामाजिक, राजनैतिक, प्रशासनिक र हर किसिमको प्रतिनिधित्व यो कार्यक्रममा यहाँ भइरहँदा हामी सबैलाई यो आह्वान गर्न चाहन्छौँ कि हाम्रो सपनाको म्याग्दे गराउन सबै खालको आग्रह, पूर्वाग्रह, स्वार्थ र अभिष्ट त्यागेर एकबद्ध रूपमा प्रयास गरी हाम्रो म्याग्दे गाउँपालिकालाई समृद्ध म्याग्दे बनाऊ र सुखी म्याग्देवासी बनाऊ। त्यसका लागि हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामना सहित मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
म्याग्देवासी आदरणीय जनसमुदायले आजको यस कार्यक्रममा जुन कष्ट उठाउनुभयो त्यसका लागि सर्वप्रथम म अपार खुसी व्यक्त गर्न चाहन्छु, गर्वानुभूति प्रकट गर्न चाहन्छु। यस म्याग्दे गाउँपालिका स्थापना कालमा स्वर्गीय गुरु ताराराज राणा, श्रीप्रसाद श्रेष्ठ, श्रीप्रसाद श्रेष्ठ, बालकृष्ण घिमिरे लगायत अग्रजहरूको नेतृत्वदायी भूमिका स्मरण गर्न चाहन्छु। यसमा स्थानीय समाजसेवी तथा भद्र भलाद्मीहरूले सुरुदेखि अन्तसम्म उदार चित्तले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो चिर स्मरणीय र ऐतिहासिक छ। म त्यसप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उदार मनका धनी आदरणीय बुबा कृष्णप्रसाद वाग्लेले जग्गादान गरेर पुर्याउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मुटुमा हाम्रो देश छ, आँखामा जनता जनार्दन छन्। हामीले म्याग्दे देशको काँचुली फेर्ने कबोल गरेका छौँ। कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन लगायत यावत क्षेत्रमा म्याग्देका महान सम्भावना र गम्भीर चुनौतीहरूका बारेमा दत्तचित्त भएर हामीले यहाँ थुप्रै छलफल चलाइरहेका छौँ र अनेकन अभ्यासहरू पनि गर्दै आइरहेका छौँ। यसमा विगतमा जस्तै आगामी दिनमा पनि सम्माननीय राष्ट्रपतिज्यू लगायत अतिथिजनको न्यानो प्रेरणा र अभिभावकत्व र स्थानीय जनसमुदायको सहयोग समर्थन पाउन सफल बन्नेछौँ भन्ने अटुट अनि अगाध विश्वास व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रम सफल तुल्याउनका लागि थर्पु बजारका शान्ति टोल विकास संस्था, शिवालय टोल विकास संस्था, गणेश टोल विकास संस्था, तिनकुने स्कुल लाइन प्रगति टोल विकास संस्था अन्तर्गतका आमा समूहहरू, थर्पु युवा क्लब, आदर्श नमुना क्लब, मणि युवा क्लब लगायतका सामाजिक सङ्घ संस्थाबाट प्राप्त सहयोगका लागि हार्दिक आभार एवं विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जग्गा व्यवस्थापनका लागि खातिर थर्पुवासी जनसमुदायको लगानी र सचेत प्रयत्नलाई इतिहासले कहिले भुल्ने छैन। म आज धेरै बोलेर यहाँहरूको मूल्यवान समय नष्ट गर्न चाहदिनँ। यति चाहिँ भन्छु, म्याग्दे गाउँपालिकाको केन्द्रस्थल अथवा वडा नम्बर 4 को यो धरतीमा यहाँहरूको सेवाको लागि म र हाम्रो टोली कुनै दिन गयल हुने छैन, अहोरात्र हाजिर हुनेछ। अन्तमा यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाते मालो गर्दै गरौँ सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश।
जुनसँग चम्किनेछ,
घामसँग उदाउँछ,
फेरि पनि सुखको दिन
हामी माझ मुस्कुराउँछ।
सुकेको मनमा हिउँदमै पनि उम्रिने छन् मूलहरू।
एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकै मरी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी।
यो नेपाली सिउचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
निलो आकाश, यो नेपाली झुक्दैन। चाहेरुको चिसो बतास, यो नेपाली रुक्दैन। चाहेरुको चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
निवर्तमान अध्यक्ष मायादेवी राणा आलेज्यू छोटो मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
भव्यताका साथ, खुसीका साथ यो हाम्रो समुद्घाटन हुँदैछ। यसको लागि म सबैलाई धन्यवाद दिँदै पछिका दिनहरूमा फेरि अरू अरू कार्यक्रममा भेट हुन पनि आशा गर्दै यहाँ पहिला गरेका दुःख गरेका सम्पूर्णलाई सम्झिँदै अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
पूर्व मन्त्री अर्थमन्त्री जित प्रकाश आलेज्यू, प्रदेशसभाका मान्य सदस्यज्यूहरू, यो राष्ट्रका प्रमुख व्यक्तित्व सम्माननीय राष्ट्रपतिज्यूको करकमलबाट यो समुद्घाटन हुन गइरहेको छ। यो हामीलाई म्याग्देवासीलाई अत्यन्त गौरवको विषय हो र हामी सबै आज अत्यन्त खुसीको क्षणमा छौँ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा यस गाउँपालिकाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। हामी यसको इतिहासलाई धेरै नकेलाउँ, समय असाध्यै छोटो छ, तैपनि यो भवन निर्माण गर्ने क्रममा जिल्ला समन्वय समितिले पनि केही योगदान गर्न अवसर प्राप्त गरेको छ। झन्डै 80 लाख रुपियाँ जिल्ला समन्वय समितिले यो भवनलाई उपलब्ध गराएको छ र समयमै यो प्रमुख प्रशासकीय भवन निर्माण गरेर आज उद्घाटनतर्फ लैजाने सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँका जनप्रतिनिधि साथीहरूलाई फेरि पनि म जिसस तनुङ प्रमुखको नाताले हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र अब अहिले बिस्तारै हामी सङ्घीयताको अभ्यासमा गएका छौँ। सङ्घीयताको अभ्यासमा यो स्थानीय तह एउटा आफैमा स्थानीय सरकारको रूपमा विकास भएको छ। अब स्थानीय विकास निर्माणका कामहरू बिस्तारै सङ्घ र प्रदेशले सानातिना योजनाहरू अब बिस्तारै गरेर यो स्थानीय तहमा हस्तान्तरण गरी यहाँका स्थानीय वासीहरूलाई आफ्नो योजनाको रूपमा अनुभूति हुने गरेर आफ्ना बजेटहरू प्रक्षेपण गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। म यहाँ मान्य मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ र भोलि तपाईँहरूले योजना कोर्दै गर्दा यहाँका यस जिल्लाका तपाईँका 85वटा स्थानीय तहहरूमा समन्वय गरेर अहिले आफूलाई पनि बलियो बनाउने अवसरमा यसलाई चाहिँ परिणत गर्नुहुनेछ। र योजनाहरू अहिले प्रदेशका योजनाहरू जुन ढङ्गबाट वितरण भएका छन्, वास्तवमा यो वैज्ञानिक छैन भन्ने कुरा जनगुनासोहरू धेरै प्राप्त भएका छन्। अब हामीले त्यतातर्फ पनि स्वीकार गरेर अब बिस्तारै त्यसलाई वैज्ञानिक ढङ्गबाट योजनाहरू उपलब्ध गराउने र धेरै सुविधा स्थानीय तहबाटै उपलब्ध गराउनेतर्फ हामी अघि बढ्नुपर्छ भन्ने कामनाका साथ म फेरि पनि यो भवन उद्घाटन समारोहमा मैले दुई शब्द जुन चाहिँ राख्ने मन्तव्य राख्ने अवसर पाएँ। आयोजक मित्रहरूलाई म धन्यवाद र आभार व्यक्त गर्दै हामी 2081 को एकदमै आरम्भमा छौँ। म सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो 2081ले हामी सबैको कल्याण गर्न सकोस्, सबैको शुभ गर्न सकोस्, मैले शुभकामना टक्र्याउँदै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
हामी सबै प्रमुख अभिभावक, यस कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको भर्खरै आगमन भएको छ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई सबैले स्थानबाट उठी तालीसहित स्वागत गरिदिनु हुन सादर अनुरोध गर्दछु।
समारोहमा सहभागी हुनको लागि अहिले कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
साथै भिडमा रहेका पञ्चकन्या ज्यूहरूले फुल पुष्पगुच्छा प्रदान गरिदिनु हुन तथा सम्माननीय राष्ट्रपतिज्यूलाई मञ्चसँगै रहेको नागको मूर्तिमा पुष्पगुच्छा र जल अर्पणको लागि सविनय सादर अनुरोध गर्दछु।
पञ्चकन्या र गाउँपालिकाका अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरूद्वारा यहाँ स्वागत कार्यक्रम भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल अहिले म्याग्दे गाउँपालिकाको यो प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहमा सहभागी हुँदै हुनुहुन्छ।
सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। सबैले ताली लाएर पुनः स्वागत गरिदिउँ। पञ्चकन्याले फुलगुच्छाले स्वागत गरिदिनु हुन।
तपाईँहरू दृश्यमा देखिरहनु भएको छ। अहिले पञ्चकन्याहरूद्वारा स्वागत गर्ने कार्य भइरहेको अवस्था छ।
त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यू मार्फत नागको मूर्तिमा जल अर्पण तथा पुष्पगुच्छा अर्पणको लागि सविनय सादर अनुरोध गर्दछु।
सुन्नु दाइ, म यहीँ बस्छु दाइ। हामी दुई तिनजना यसो गइदिन्छ सर। उहाँ नानीहरूलाई चाहिँ यसो हजुरहरूले यसो भनिदिनु है। ठिक छ ल। यहाँबाट मिल्दै मिल्दैन सर।
साउन्ड अहिले एकछिन रोक्नु होला।
राष्ट्रपति रामचन्द्र पौडेलले नागको मूर्तिमा पूजा अर्चना गर्ने कार्य भइरहेको अवस्था छ।
त्यही त।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई आजको यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि सविनय सादर अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि सविनय सादर अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। अब सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनुको लागि सविनय सादर अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई ब्याज प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष श्री श्रीप्रसाद श्रेष्ठज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूलाई स्वागत मन्तव्यसहित स्वागत गरिदिनु हुन म्याग्दे गाउँपालिकाका उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूलाई सादर अनुरोध गर्दछु।
नवनिर्मित प्रमुख प्रशासकीय भवन समुद्घाटन समारोहमा का अध्यक्ष श्री प्रसाद श्रेष्ठज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री खगराज अधिकारीज्यू, विशेष अतिथि पूर्व मन्त्री तथा माननीय श्री शङ्कर भण्डारीज्यू, विशेष अतिथि माननीय श्री प्रदीप पौडेलज्यू, अतिथितर्फ नेपाल सरकारका पूर्व मन्त्रीज्यूहरू, गण्डकी प्रदेश सरकारका मन्त्रीज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रदेश सभाका सभासदज्यूहरू, जिल्ला समन्वय समिति तनहुँका प्रमुखज्यू, राष्ट्रपति कार्यालयका सचिव श्री दिल्लीराज शर्मा लगायत अन्य टिमका सदस्यज्यूहरू, गण्डकी प्रदेश सरकारका पूर्व सांसदज्यूहरू, प्रदेश नीति तथा योजना आयोगका वर्तमान उपाध्यक्ष तथा निवर्तमान उपाध्यक्ष सदस्यज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिवज्यू, तनहुँ जिल्लाका चारवटै नगरपालिकाका प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, तनहुँ जिल्लाका पाँचवटै गाउँपालिकाका अध्यक्षज्यूहरू, तनहुँ जिल्लाका चारवटै नगरपालिकाका उपप्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, श्री 3 नम्बर बाहिनी अड्डा खैरिन्टारका सहायक रथीज्यू, निवर्तमान अध्यक्ष श्री मायादेवी राणा आलेज्यू, तनहुँ जिल्लाका पाँचवटै गाउँपालिकाका उपाध्यक्षज्यूहरू, सहायक प्रमुख जिल्ला अधिकारी लगायत चारवटै नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, जिल्ला सुरक्षा समितिका पदाधिकारी, क्रमशः प्रमुख सेनानी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान कार्यालयका उप अनुसन्धान निर्देशकज्यू, विभिन्न गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, पूर्वजीवी सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, जिल्ला स्तरीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, म्याग्दे गाउँपालिकाका वर्तमान वडा अध्यक्ष र कार्यपालिका सदस्यज्यूहरू, म्याग्दे गाउँपालिकाका निवर्तमान वडा अध्यक्ष र कार्यपालिकाका सदस्यज्यूहरू, वर्तमान वडा सदस्य तथा निवर्तमान वडा सदस्यज्यूहरू, साबिक छाङ मनपाङ जामुरी गाविसका पूर्व अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, म्याग्दे गाउँपालिका स्तरीय 10वटै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विशेषज्ञज्यूहरू, विभिन्न कार्यालय प्रमुखज्यूहरू, विद्यालय व्यवस्थापन अध्यक्ष तथा प्रवज्यूहरू, जग्गादाताज्यूहरू, पत्रकार महासङ्घका जिल्ला अध्यक्ष लगायत सञ्चारकर्मी मित्रहरू, म्याग्दे गाउँपालिकाका सातवटै वडाबाट पाल्नुहुने टोल विकास संस्था, युवा क्लब, आमा समूह, नागरिक समाज, बुद्धिजीवी, समाजसेवी, स्थानीय नागरिक लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई आजको यस नवनिर्मित प्रमुख प्रशासकीय भवन समुद्घाटन समारोहमा म्याग्दे गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, नमन तथा उच्च सम्मान प्रकट गर्न चाहन्छु। म्याग्दे गाउँपालिकाका प्रथम चरणका जननिर्वाचित पदाधिकारी 39 जना र हालका दोस्रो चरणका जननिर्वाचित पदाधिकारी 39 जना सहित स्थानीय नागरिक, स्थानीय राजनीतिक दल लगायत सम्पूर्ण म्याग्देवासी राष्ट्रसेवक कर्मचारीको अथक प्रयाससँगै सङ्घीय सरकारको समपूरक अनुदान, प्रदेश सरकारको समपूरक अनुदान, जिल्ला समन्वय समितिको अनुदान र म्याग्दे गाउँपालिकाको समेत बजेट साझेदारीमा जम्मा रु 4,92,13,708 रुपियाँ सम्झौता लागत रकमबाट आज यो भवन निर्माण कार्य सम्पन्न भएको छ। भवन निर्माणको सम्पन्न चरण तथा म्याग्देवासीको यो अति खुसी र गर्वको क्षणमा म जग्गादाता, स्थानीय नागरिक, सङ्घीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति लगायत जो जसले जे जसरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक भौतिक सहयोग, समन्वय, सद्भाव, सल्लाह सुझाव दिनुभयो, सबैलाई हार्दिक धन्यवाद, नमन, उच्च सम्मानसँगै पल पलमा सम्झन चाहन्छु। पक्कै पनि सेवा प्रवाह र विकास निर्माण सञ्चालन गर्नको लागि जनशक्ति, शक्ति, संस्थागत संरचना, पुँजी, प्रविधि आदि महत्त्वपूर्ण साधनहरू अपरिहार्य नै रहेका हुन्छन्। नवनिर्मित सुविधा सम्पन्न भवन निर्माण कार्य सम्पन्नसँगै नागरिकको अपेक्षा बमोजिम विगतको भन्दा अझ बढी सेवा प्रवाहमा सजगता, सरलता, चुस्ततासँगै सुशासन कायम भई नागरिक मैत्री शासनमा थप टेवा पुग्ने नै छ भन्ने मैले अपेक्षा गरेको छु। विगत 2 दशकदेखिको बहुप्रतीक्षित एवं शान्ति स्थापना पछिको नेपालको संविधान 2072 र सङ्घीय शासन व्यवस्था कार्यान्वयन गर्ने चरणको पहिलो खुड्किलो मानव या नागरिकलाई घर आँगनमै सरकारको उपस्थितिको आभास दिलाउने महत्त्वपूर्ण काम हामी म्याग्देवासी प्रथम चरण र दोस्रो चरणका जनप्रतिनिधिहरू मार्फत केही न केही मात्रामा सम्पन्न गरेका तथा भएको छ भन्ने आत्मविश्वासका साथ नागरिकसँग गर्वका साथ व्यक्त गर्दै गरेका कामलाई उजागरसँगै ठिकलाई ठिक र बेठिकलाई बेठिक भनिदिनु हुन समेत सादर अनुरोध गर्न चाहन्छु। म्याग्दे गाउँपालिकालाई गण्डकी प्रदेशको मात्र नभई नेपालको नै प्रथम तथा नमुना गाउँपालिका बनाउने हामी जनप्रतिनिधि लगायत म्याग्देवासी नागरिकको सपना तथा प्रयास र अठोटलाई यहाँ उपस्थित तपाईँहरू सबैको साथ, सहयोग, शुभेच्छा र शुभेच्छा विगतमा नि रहेको थियो र भविष्यमा नि रहने नै छ भन्ने आशा, भरोसा, अपेक्षा र विश्वाससहित पुनः यस कार्यक्रमका प्रमुख अतिथि हामी सबै नेपालीका अभिभावक सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू लगायत विशिष्ट अतिथि, विशेष अतिथि अतिथिगण सम्पूर्ण सबैमा हार्दिक नमन, सम्मान र नयाँ वर्ष 2081 को हार्दिक शुभकामनाका साथ स्वागतम, सुस्वागतम, स्वागतम भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय म्याग्दे।
धन्यवाद सम्माननीय राष्ट्रपतिज्यू। सबैले ताली लगाइदिनु होला। नवनिर्मित प्रमुख प्रशासकीय भवनको सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन सम्पन्न भएकोमा उहाँप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू लगायत विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावलाई नृत्य मार्फत स्वागत गर्ने कार्यक्रम रहेको हुँदा सर्वप्रथम थर्पु युवा क्लबका टिम सदस्यहरूलाई स्वागत नृत्य प्रस्तुतिको लागि सादर अनुरोध गर्दछु।
कोपिला पानी पक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा, छहरा गाउँछन् मयुर नाच्छन् छमछमी नाच्दामा, हो मुसुक्क हाँस्दामा। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ भरेकी सुकुमारी गोरी हुँ म। नेपालकी छोरी हुँ म, सुकुमारी गोरी हुँ म, नेपालकी छोरी हुँ म, सुकुमारी गोरी हुँ म, नेपालकी छोरी हुँ म।
अब महत्त्वपूर्ण शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। पूर्व मन्त्री तथा यसै निर्वाचन क्षेत्र अन्तर्गतका प्रतिनिधि सभा सदस्य माननीय श्री शङ्कर भण्डारीज्यूलाई महत्त्वपूर्ण शुभकामना मन्तव्यलाई सविनय सादर अनुरोध गर्दछु।
उपस्थित सबैलाई नयाँ वर्षको पावन उपलक्ष्यमा सुस्वास्थ्य, समृद्धि र सुख शान्तिको हार्दिक शुभकामना दिन चाहन्छु। आजको यो पुनित दिनमा स्वर्गीय प्रजातन्त्रका सेनानी, प्रजातन्त्र प्राप्तिका लागि हाम्रो अग्रज नेतृत्व गर्नुभएका यसै माटोमा जन्मिनुभएका स्वर्गीय मणिराज राणालाई हार्दिक सम्मानका साथ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो म्याग्दे गाउँपालिकालाई आजको दिनसम्म ल्याउनको लागि अत्यन्त महत्त्वपूर्ण नेतृत्व निर्वाह गर्नुभएका अर्का हाम्रा नेता स्वर्गीय ताराराज राणालाई पनि सम्झना गर्दै उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो नवनिर्मित प्रमुख प्रशासकीय भवन अत्यन्त अत्याधुनिक सुविधायुक्त यो भवन निर्माणको लागि आफ्नो निजी जग्गा दान गर्नुहुने आदरणीय श्री दाई कृष्णराज वाग्ले र उहाँको धर्मपत्नीलाई पनि सम्मान प्रकट गर्न चाहन्छु। र यो गाउँपालिका भवन सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने नेपाल सरकार, जिल्ला समन्वय कार्यालय तनहुँ लगायत सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा आज जुन अहिले स्वागत नृत्यहरू हाम्रा भाइ बहिनीहरूबाट र म्याग्दे गाउँपालिकाका कर्मचारी साथीहरूबाट प्रस्तुत भयो र राष्ट्रभावको ओतप्रोतले चाहिँ जुन सन्देशमूलक गीतहरू र नृत्यहरू उहाँले प्रदर्शन गर्नुभयो, भाइ बहिनीहरूलाई धन्यवाद छ। म्याग्दे गाउँपालिकाका कर्मचारी साथीहरूलाई धन्यवाद छ। यसले अत्यन्त एउटा भाव जागृत भएको छ। देश भनेको देशको चाहिँ प्रतिको दायित्व र जिम्मेदारी र देश प्रेम भनेको कुराको उहाँले एउटा सन्देश दिनुभएको छ। साथै यो देशमा आफ्नो भविष्य पनि खोज्ने, आफ्नो भविष्यप्रति चिन्ता प्रकट गर्ने किसिमका सन्देशमूलक गीत र नृत्य पनि प्रदर्शन गर्नुभएको छ। थर्पु क्लबका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीको कारणले वास्तवमा म्याग्दे गाउँपालिकाका आजको कार्यक्रममा स्वागत भाषण गर्दै गर्दा उपाध्यक्षजीले भन्नुभयो, म्याग्दे गाउँपालिकाको अहिले जुन यो चाहिँ टिम छ, उहाँहरूले देशकै एउटा नमुना गाउँपालिकाको रूपमा यसलाई हामी निर्माण गर्न चाहन्छौँ भन्ने जुन उहाँले अपेक्षा राख्नु भएको छ, यहाँहरूलाई शुभकामना छ। मेरो चाहिँ सफलताको लागि यहाँहरूलाई शुभकामना दिँदै अत्यन्त उत्कृष्ट लक्ष्य लिनुभएकोमा बधाई पनि दिन चाहन्छु। म्याग्देको विकासको सन्दर्भमा धेरै राम्रा कामहरू यहाँ भएका छन्। यो भवन आजको यो स्तरमा ल्याउनको लागि निवर्तमान अध्यक्ष माया राणाको टिमले धेरै ठुलो भूमिका खेल्यो र वर्तमान श्री प्रसादजीको टिमले पनि धेरै राम्रो भूमिका खेलेको छ। साबिकको मनपाङ, जामुने र चाहिँ छाङ गाउँपालिका मिलेर यो म्याग्दे गाउँपालिका बनेको छ। 7वटा वडाहरू छन्। यसमध्ये धेरै कति चाहिँ जनताका सेवा र सुविधाका कामहरू सम्पन्न भइसकेका छन्। चाहे बाटोको पूर्वाधारको कुरा होस्, चाहे खानेपानीको कुरा होस्, चाहे विद्यालयको पूर्वाधार विकासको कुरा होस्, चाहे बिजुली बत्ती बाल्ने कुरा होस्, तर यी कति कुराहरू सम्पन्न भइसकेका छन्। राम्रो कामहरू भएको छ। डम्पिङ साइटको राम्रो व्यवस्थापन भइसकेको अवस्था छ। तर पनि अझ यो गाउँलाई सुन्दर बनाउनुको लागि र यहाँका हरेक टोल र बस्तीमा बस्ने जनताको सुविधाको दृष्टिकोणले हेर्दा धेरै कामहरू अझै गर्न बाँकी छन्। साथीहरूको गुनासो छ, साथीहरूको सुझाव पनि छ। अब आगामी वर्षको केन्द्रीय स्तरको बजेटबाट सम्भव भएसम्म म्याग्देमा एउटा चक्रपथ निर्माण गर्ने किसिमको योजना परोस् भन्ने किसिमका गुनासाहरू र सुझावहरू प्राप्त भएका छन्। त्यसको लागि सङ्घबाट मेरो तर्फबाट गर्न सक्ने पहल मैले गर्ने छु। त्यस्तै कतिपय ठाउँमा वितरण भएका खानेपानीका योजनाहरू अन्तर्गत जुन पानी वितरण भएको छ त्यो पानीको गुणस्तरको कुरा पनि आएको छ। गुणस्तरहीन पानीको कारणले स्वास्थ्यमा समस्या परेको कुरा आएको छ। त्यसलाई फिल्टर सिस्टम गरेर त्यसलाई स्वच्छ खानेपानी बनाउनुको लागि पनि काम गर्न पर्ने सुझावहरू आएको छ। विशेष छाङ यो गाउँपालिकाको ऐतिहासिक एउटा नगर हो, ऐतिहासिक एउटा भूमि हो। त्यो थर्पुदेखि छाङसम्मको मोटर मार्गलाई आगामी वर्षै कालोपत्रको स्तरमा स्तर उन्नति गर्नुपर्ने जनताको माग छ र त्यो आवश्यकता नै हो। गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। आगामी प्रदेश स्तरको यो चाहिँ तपाईँको नीति निर्माण गर्दै गर्दा, कार्यक्रम बनाउँदै गर्दा म आग्रह ध्यान आकर्षण गर्न चाहन्छु, थर्पु छाङ मोटर मार्गलाई कालोपत्रको रूपमा पूर्ण रूपमा स्तर उन्नति हुने गरी कार्यक्रम बजेट व्यवस्थापन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। किनकि सङ्घीय कार्यक्रम अन्तर्गत 3 करोडभन्दा तलका योजनाहरू सङ्घबाट अहिले चाहिँ विनियोजन गर्न नसक्ने कुराहरू आएका छन्। तसर्थ म आग्रह गर्न चाहन्छु। ऋणहरूको कुरा मैले गरेँ, अरू पनि धेरै कुराहरू छन्। यी कुराहरू पुरा गर्नुको लागि हामी सहकार्य गरेर गाउँ प्रदेश र सङ्घ सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। तर यति भन्दै गर्दा आज मात्रै मैले नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयका विशिष्ट कर्मचारी साथीहरूसँग आगामी बजेटको बारेमा छलफल गर्दा गत सालको बजेटमा विनियोजन भएका कतिपय शीर्षकहरू अन्तर्गतका योजनाहरू अहिले स्वीकृति नपाएर ती कार्यक्रमहरू कार्यान्वयनमा जान सक्ने अवस्था भएन भन्ने जानकारी प्राप्त भयो। उदाहरणको लागि हामीले प्रस्ताव गरेका थियौँ गत साल शुक्ला गण्डकी नगरपालिकाको 2 नम्बर वडा र 9 नम्बर वडा जोड्ने सेती नदीको घारीमा जाने सेती नदीमाथिको पक्की मोटरेबल पुल हामीले भौतिक मन्त्रालयबाट अर्थमा प्रस्ताव गरेका थियौँ। त्यस्तै दमौलीको शान्तिनगरदेखि झापुटार जोड्ने चाहिँ मादी नदीको पक्की मोटरेबल पुल, त्यस्तै गाईघाटको मोटरेबल पुल, यी तीनटा पुलहरू हामीले प्रस्ताव गरेका थियौँ। भौतिक पूर्वाधार मन्त्रालयले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चिततालाई प्रस्ताव गरेको थियो। तर आज मैले जानकारी पाएँ 80वटा कार्यक्रममध्ये कुनै पनि कार्यक्रम स्वीकृत नभएर त्यो अब कार्यान्वयनको अवस्थामा जान सक्ने अवस्था रहेन भन्ने जानकारी प्राप्त भएको छ। देशको आर्थिक अवस्था र सङ्कटको कारणले गर्दा कतिपय नयाँ योजनाहरू अहिलेको वार्षिक नीति कार्यक्रममा समावेश गर्न सायद गाह्रो होला, तर पनि सम्भव भएसम्म कसरी चाहिँ यो गाउँलाई जनताको आवश्यकता परिपूर्ति गर्नको लागि हामीले केन्द्रको बजेट विनियोजन गर्न सक्ने हो, त्यसमा निश्चित रूपमा हामी भूमिका खेल्नेछौँ। पूर्व सांसद साथीहरूसँग पनि सल्लाह हुनेछ, सहकार्य गर्नेछौँ र गण्डकी प्रदेशका मुख्यमन्त्रीजी यही भएको कारणले प्राथमिकताको आधारमा जनताको आवश्यकतालाई हेरेर तपाईँहरूले बजेटको प्रदेशको बजेट निर्माण गर्नको लागि सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। विशेष गरी अहिले निर्माणाधीन पृथ्वी राजमार्गको कारणले यो बाटोको निर्माण कार्य विशेष गरी काहीँ कतै ढिलासुस्ती पनि भएको कारणले हिलो र धुलोको अवस्थाले गर्दा जनताले धेरै शास्ति भोग्न परेको अवस्था छ। निरन्तर हामीले कोसिस गरेका छौँ, प्रयत्न गरेका छौँ, सम्बन्धित निकायसँग हामीले समन्वय पनि गरिरहेका छौँ, सम्पर्क पनि गरिरहेका छौँ, तर पनि आशातीत रूपमा कामहरू हुन सकेका छैनन्। र मैले भन्ने गरेको छु, बजार क्षेत्रलाई विशेष गरी ध्यानमा दिएर निर्माण चाहिँ व्यवसायीहरूलाई र यसलाई समायोजन गर्ने नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्रालयका डिओहरूलाई मैले भनेको छु, थर्पु लगायत खैरेनी दुलेगौँडा जस्ता बजारहरूमा विशेष गरी बर्खा अभावै बर्खाभन्दा अगाडि नै बाटोलाई कालोपत्र गर्ने काममा तपाईँहरूले जोड दिनुहोस्, विशेष जनशक्ति प्रयोग गर्नुहोस् भनेको छु। त्यस्तै बिजुलीका पोलहरू विस्तार गर्ने सन्दर्भमा कतिपय अहिलेको मापदण्ड अनुसार पोल, नयाँ पोल गाड्दै गर्दा घरसँग नजिकै जोडिएको अवस्थाले गर्दा सुरक्षाको पनि कुरालाई ध्यानमा राखेर ती बजार क्षेत्रका बिजुलीका पोलमा तार टाङ्दै गर्दा कभरेज तारको व्यवस्था गर्नको लागि पनि मैले आग्रह गरेको छु। त्यसको लागि म्याग्देका गाउँपालिका अध्यक्षका लगायत साथीहरूलाई आग्रह गर्न चाहन्छु, जिल्ला विद्युतका कर्मचारीसँग समन्वय गर्नुहोला। शुक्लाका प्रमुख लगायतका साथीहरूलाई पनि मैले आग्रह गरिसकेको छु। यी अलावा चिस्यान भण्डारको कुरा छ। यहाँ अर्को नयाँ यसै वडा नम्बर 3 मा अर्को नयाँ अत्याधुनिक सभा हल पनि करिब करिब सम्पन्न भइसकेको जानकारी प्राप्त भएको छ। त्यसकारण सबै वडामा र वडा अन्तर्गत घरहरूमा स्वच्छ खानेपानीको व्यवस्था गर्ने, सबै गाउँपालिकाभित्रका महत्त्वपूर्ण राजमार्गहरूलाई कालोपत्रे गर्ने, त्यसलाई अथवा स्तरोन्नति गरेर चाहिँ 12 महिना 12 काल गाडी सहिलोसँग चल्न सक्ने अवस्थामा पुर्याउने, सबै घरहरूमा थ्री फेज क्षमतायुक्तको बिजुलीको सेवा प्रदान गराउने, भौतिक पूर्वाधारको रूपमा समस्याको रूपमा रहेका विद्यालयहरूको भौतिक पूर्वाधार विकासको लागि केन्द्रीकृत ढङ्गले चाहिँ अब हामीले नीति योजना बनाएर त्यो ढङ्गले कामहरू गर्ने लगायतका कृषिको उत्पादनलाई विशेष जोड दिएर यो म्याग्देमा सुन्तला खेतीको बढी सम्भावना पनि छ, त्यसलाई आधुनिक कृषि प्रणाली चाहिँ को पद्धति अपनाएर म्याग्देलाई कृषिको तर्फबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने त्यो किसिमको कृषकहरूलाई विश्वासको वातावरण दिलाएर त्यो ढङ्गले काम गर्ने योजनाहरू हामीले धेरै कामहरू गर्न बाँकी छ। तिनै कुरा पुरा गर्ने सङ्कल्पका साथ सम्माननीय राष्ट्रपतिज्यू, आज तपाईँको यो जिल्ला हो, आफू जन्मेको जिल्ला हो। आज मैले हेरेँ म्याग्देमा जुन किसिमले अत्यन्त आकर्षक भव्य र सभ्य ढङ्गले यो गाउँपालिका प्रमुख प्रशासकीय भवनको उद्घाटन कार्यक्रम राखिएको छ, यो कुनै पनि केन्द्रीय स्तरको केन्द्रीय सरकारले आयोजना गर्ने कार्यक्रमभन्दा कम छैन। त्यसकारण गाउँपालिकालाई बधाई छ। सहभागी हुने आदरणीय सबै समूहका दिदीबहिनीहरूलाई विशेष धन्यवाद छ। हाम्रा चाहिँ पञ्चेबाजा समूहलाई पनि धन्यवाद छ। नेवारी नेवा खला समुदायलाई पनि धन्यवाद छ। तपाईँहरूको सहभागिता र सक्रियताले गर्दा केन्द्रीय स्तरका राष्ट्र केन्द्रको सरकारले गर्ने टुँडिखेलमा आयोजना गर्ने यस्ता किसिमका महोत्सवभन्दा कम छैन, अझ बढी आकर्षक यो कार्यक्रम आयोजना गर्न सफल हुनुभएकोमा तपाईँहरू सबैलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको लक्ष्य र योजना पुरा गर्नको लागि तपाईँहरूलाई सफलता मिलोस्, पुनः शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
प्रदेशलाई नजिकको सरकार बनाउने र नेपाल सरकारले मूल आयोजनाहरूमा केन्द्रित हुने विकासका यी पद्धतिलाई अगाडि बढाउने हाम्रो अठोट र सङ्कल्प बिस्तारै कार्यान्वयन हुँदै गइरहेका छन्। संविधान हामीले निर्माण गरेको हो। जनताका छोराछोरी देशको अभिभावक र राष्ट्रपति हुने जुन व्यवस्था हामीले ल्याएका छौँ, त्यो व्यवस्थाले एउटा नयाँ र सरल, सबैको लागि सहज, घर आँगनमै राष्ट्रपति पाउने जुन लोकतान्त्रिक गणतन्त्रले हामीलाई यहाँसम्म ल्याएको छ, यसको यो महत्त्वपूर्ण पक्षलाई हामीले नजिकबाटै आत्मसात गर्न पाएका छौँ। यस बेला यो भवनबाट जनताले, सेवाग्राहीले सेवा ग्रहण गर्दाखेरि अत्यन्तै सरल र छिटो छरितो हुने मैले विश्वास लिएको छु। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्री हुँदा जामुने गाउँ विकास समितिमा म पूर्ण खोपयुक्त गाउँ विकास समिति घोषणा गर्ने कार्यक्रममा म आफै उपस्थित भएको थिएँ। आज यही म्याग्दे गाउँपालिकामा भवन, प्रशासकीय भवनको समुद्घाटन हुने अवसरमा म उपस्थित हुन पाउँदा मलाई अत्यन्तै आत्मीय र नजिकको सम्बन्ध भएको महसुस भइरहेको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अनेकौँ सपनाहरूको पेटारो म फुकाउन चाहन्न, भनिदिएर मात्रै हुन्छ भन्ने पक्षमा पनि म छैन। गर्न जति सकिन्छ त्यति चाहिँ हामी गर्नेछौँ, इमान्दारितापूर्वक गर्नेछौँ। म्याग्दे गाउँपालिका नमुना र आदर्श गाउँपालिकाको रूपमा जो अगाडि बढ्दैछ, यसका हरेक कदमहरूमा हाम्रो साथ र समर्थन रहने कुरा पनि म आश्वस्त पार्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। तपाईँका पानी, खानेपानीको समस्या, बाटोको समस्या, सडकका समस्याहरू स्थानीय तहले सम्पन्न गर्ने कुरामा हाम्रो सहजीकरण हुनेछ। प्रदेशले ध्यान पुर्याउने कुरामा हामी गम्भीरतापूर्वक ध्यान दिनेछौँ। नेपाल सरकारको तर्फबाट हुने कुरा विलम्ब हुँदा म पहिले मुख्यमन्त्री हुँदा नै आयोजनाका मुगलिनदेखि पोखरासम्मका बाटोहरू निर्माण गर्न आयोजना र विकास साझेदार साथै साथ निर्माण कम्पनीलाई समेत मेरै कार्यकक्षमा बोलाएर उहाँहरूले हरेक 10 किलोमिटरमा समानान्तर बाटो बनाउनुपर्छ र आवागमन सहज बनाउनुपर्छ, सम्झौतामा त्यही छ। त्यसतर्फ मैले गम्भीर ध्यानाकर्षण गराएर अनि पछि भौतिक पूर्वाधार मन्त्रीहरू समेत आएर यहाँ बाटो अलिकति अगाडि बढेको थियो, फेरि बिचमा यसले गति लिन सकेका छैन। हामी अब धुलो र हिलोको कारणले बाटो अवरोध नहोस् र उहाँले निर्माण कम्पनीले ठिक ढङ्गले ठिक समयमा सम्झौता अनुसार गरोस् भन्ने कुरामा पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएकै छ। र सबै कुराहरू यहाँका प्रतिनिधिहरूले प्रदेश सभामा पनि गम्भीरतापूर्वक उठाउनु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो तर्फबाट यहाँहरूका सबै काम विकास निर्माणका काममा पूर्ण सहभागिता, सक्रियता, सद्भाव रहने कुरा पनि आश्वस्त पार्न चाहन्छु र म भन्न चाहन्छु, नयाँ वर्षको अत्यन्तै राम्रो उपहार भव्य भवन यहाँ म्याग्देवासी गाउँपालिकालाई दिन सक्नुभएकोमा गाउँपालिका र यसका पदाधिकारीहरू सबैलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै यो म्याग्दे गाउँपालिकाको पूर्ण विकासका लागि यहाँहरू सफल हुनुहुनेछ भन्ने विश्वास दिलाउँदै हार्दिक शुभकामना व्यक्त गरेर आफ्ना संक्षिप्त भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मुख्यमन्त्री खगराज अधिकारीज्यू, महत्त्वपूर्ण भनाइ तथा सार्वजनिक भनाइको लागि। अब हामी चाहिँ भवन निर्माणको लागि जग्गा दिने जग्गादाता तथा स्थापना कालमा उल्लेख्य भूमिका निर्वाह गर्ने पदाधिकारीज्यूहरूलाई चाहिँ सम्मानपत्र तथा दोसाला प्रदान गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू मार्फत जग्गादाता कृष्णप्रसाद वाग्ले, पवित्र वाग्ले, संस्थापक अध्यक्ष मायादेवी राणा आले र संस्थापक उपाध्यक्ष बालकृष्ण घिमिरेज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन र कृष्णप्रसाद वाग्ले, पवित्र वाग्ले, मायादेवी राणा आलेज्यू र बालकृष्ण घिमिरेज्यूलाई क्रमशः मञ्चतिर आइदिनु हुन सादर अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष मायादेवी राणा आलेज्यू यता मञ्चतिर आइदिनु हुन अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष मायादेवी राणा आलेज्यू, उहाँले यो जग्गा प्राप्तिदेखि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। वर्तमान उपाध्यक्ष तत्कालीन निवर्तमान पुरा निवर्तमान अध्यक्ष उपाध्यक्ष बालकृष्ण घिमिरेज्यूलाई संस्थापक उपाध्यक्षलाई अनुरोध गर्दछु। धन्यवाद सम्माननीय राष्ट्रपतिज्यू, सम्मान पत्र प्रदान गरिदिनु भएकोमा। यसपछि कार्यक्रमका हामी अति नै महत्त्वपूर्ण क्षण सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको लागि प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि सविनय सादर अनुरोध गर्दछु।
प्रदेश र केन्द्रका मान्य सदस्यहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज यो ठाउँमा उभिएर मैले यसो मनमा सोध्दै जाँदा यो भवन निर्माण कहाँ गर्ने भन्ने सन्दर्भमा जे जस्ता मिठा नमिठा कुराहरूबाट यो गुज्रेर आज यो ठाउँमा आइपुग्यो। यहाँ आइपुगेपछि मलाई के लाग्यो भने यो भवन छाङको छातीमा मनपाङको आँखामा, जामुनेको नाकमा यो चाहिँ अवस्थित छ। त्यसकारण चाहिँ यो अत्यन्त महत्त्वपूर्ण भवन सम्पन्न भएकोमा पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी र छाङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सबभन्दा पहिले धन्यवाद दिएर म आफ्ना भनाइ अगाडि बढाउन चाहन्छु। उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, म्याग्दे गाउँपालिकाको नवनिर्मित प्रमुख प्रशासकीय भवनको समुद्घाटन समारोहमा उपस्थित हुन पाउँदा मलाई हर्ष लागेको छ। यस अवसरमा म यहाँका जनप्रतिनिधिहरू, कर्मचारी वर्ग र सम्पूर्ण गाउँवासीहरूमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साबिक छाम, मनपाङ र जामुने गाविसलाई मिलाएर बनेको यस गाउँपालिकाका उर्वर भूमि, खोला नाला, पहाडी भेग र पाखा पखेराले यसको प्राकृतिक रमणीयता र सौन्दर्यतालाई मुखरित गरेको प्रतीत हुन्छ। गण्डकी प्रदेशको केन्द्र पर्यटकीय राजधानी पोखराबाट नजिकैको यो दुबुङदेखि शुक्ला गण्डकीको दोभानसम्म फैलिएको सुन्दर र ऐतिहासिक गाउँपालिकामा आउन पाउनु आज मेरा लागि पनि सौभाग्य ठानेको छु। यहाँका अग्रज र पुर्खाहरूको गौरवपूर्ण इतिहासको जगमा आजको म्याग्दे गाउँपालिका उभिएको छ। यो गाउँपालिका प्रकृतिको सुन्दर उपहार हो। प्रकृतिको वरदान नै पाए जस्तो यहाँको भूबनोट, मैदान, खोला नाला, फाँट र पाखा पखेरा अनि यहाँका सरल सहृदयी र स्वाभिमानी बासिन्दाले यसको विशिष्ट पहिचानलाई उजागर गरेको अनुभूति हुन्छ। आहा, यहाँको सुन्दरता सिमलीका बारले पनि डोर्याइने गुणादी र म्याग्दे जस्ता नदी नाला, असीम उर्वरा शक्ति बोकेको सस्य श्यामला धरा, वरपर सुन्तलापुर भन्न मिल्ने डाँडाकाँडा, अकला देवी र किलचोक भगवती लगायतका देवी देवताका मन्दिरले यहाँको धार्मिक महिमालाई बढाएको छ। फराकिलो र स्तरोन्नति हुँदै गरेको पृथ्वी राजमार्ग र सेती जलाशयले औल्याएको यसको उज्यालो भविष्य हाम्रा लागि आशा र प्रगतिको परिचायक हो। समृद्ध र समुन्नत म्याग्दे बनाउने गुरुतर जिम्मेवारीलाई यहाँका जनप्रतिनिधि, कर्मचारी र गाउँवासीले सहकार्य गरेर पुरा गर्ने नै छन् भन्ने मैले विश्वास लिएको छु। नेपालको संवैधानिक व्यवस्था अनुसार स्थापित सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको महत्त्वपूर्ण संरचना र आधार स्तम्भका रूपमा रहेका स्थानीय तहहरू हाम्रो जनताका आकाङ्क्षा पुरा गर्ने सरकार हुन्, अर्थात् सिंहदरबार हुन्। विगतमा सिंहदरबारमा केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रित गरी जनताको घर दैलोमा सेवा सुविधा दिने र जनताका दैनिक कार्य सम्पादनलाई सहज, सरल र प्रभावकारी ढङ्गले पुरा गर्ने स्थानीय निकाय हाम्रो शासन प्रणालीको एउटा बलियो आधार हो। झन्झटिलो प्रशासनिक प्रक्रिया, भ्रष्टाचार, ढिलासुस्ती र राजनीतिक अस्थिरता विकासको बाधक हो। सुशासन र सुदृढ व्यवस्थापनका माध्यमबाट यसको चिरफार र शल्यक्रिया गरी व्यवस्था फेरिए पनि अवस्था फेरिएन भन्नेहरूका लागि एकातिर विकासको गतिलाई तीव्रता दिनु छ भने अर्कातिर जनताको बलिदान र सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र बलियो बनाउनु हाम्रो साझा दायित्व बनेको छ। स्थानीय सरकार र जनप्रतिनिधि जति जनमुखी, लोककल्याणकारी, जनउत्तरदायी हुन्छन् अनि स्थानीय जनताको आकाङ्क्षा र आवश्यकता पुरा गर्न सक्षम हुन्छन्, त्यति नै हाम्रो शासन व्यवस्थाले परिकल्पना गरेको लक्ष्य साकार हुन्छ भन्ने मलाई लाग्छ।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्दा स्विजरल्यान्डको जस्तो स्वशासन र गान्धीले कल्पना गरे जस्तो स्वराजको सोच अगाडि राखेर नयाँ राज्य संरचना तर्जुमा गरेका हौँ। आज ती सोचहरूले कति साकार रूप लिन गइरहेका छन् र लिन सक्ने हुन् भन्ने कुरा अधिकार प्रत्यायोजनका क्रममा केन्द्रीय सरकारको उदारता एवं लचकता र स्थानीय सरकारको ग्रहणशीलता र क्षमतामा बढी निर्भर रहन्छ भनेर म सबैलाई सम्झाउन चाहन्छु। राज्यको पुनः संरचनाको क्रममा स्थानीय तहको गठन भई सङ्घीयता कार्यान्वयन भएको यो अवधिसम्म पनि देशका कतिपय स्थानीय तहमा भौतिक पूर्वाधार तयार हुन नसकेका बेला यस गाउँपालिकाले आवश्यक जग्गाको व्यवस्थापन गरी जनतालाई दिने सेवा र सुविधालाई सहज एवं प्रभावकारी बनाउन आवश्यक सुविधा सम्पन्न प्रशासकीय भवन बनाएकोमा म गाउँपालिकाका अध्यक्ष, पूर्व अध्यक्ष सहितका जनप्रतिनिधि र यहाँका बासिन्दालाई बधाई दिन चाहन्छु। प्रविधि र पर्याप्त सक्षम जनशक्तिको विकास गरी जनताका काम छिटो छरितो बनाउन तपाईहरू सदा सर्वदा दत्तचित्त रहनुहुनेछ भन्ने विश्वास लिएको छु। कृषि, पर्यटन र ऊर्जा नै हाम्रो मुलुकको विकासको आधार हो। त्यसको लागि श्रमको सम्मान गर्ने संस्कृतिको विकास आवश्यक छ। कृषि र पर्यटनबाट नै यस क्षेत्रको आर्थिक विकासको ढोका खोल्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा संविधानको भावना तथा सङ्घीयताको मर्म अनुरूप हुने गरी राज्यबाट प्रवाह हुने सेवा तथा विकासका निर्माण सम्बन्धी कामलाई नतिजामुखी र नागरिकले अनुभूत गर्न सक्ने गरी सम्पादन गर्न र सुशासन प्रत्याभूत गर्न म्याग्दे गाउँपालिका उत्तरोत्तर चाहिँ आगामी दिनमा सफल हुने नै छ भन्ने विश्वास लिन्छु। अब आजको यो सन्दर्भमा अब हामीले तत्काल दुःख भए पनि भविष्य सम्झेर हामीले कर्म गर्नुपर्छ। निराश हुने कुरा छैन। सम्भावना अपार छ नेपालको। चारैतिरबाट बिस्तारै हामी अगाडि बढ्दैछौँ विकासको बाटोमा। अहिले भर्खरै त्यहाँ त्यत्रो सेती जलाशय युक्त चाहिँ योजनाले 144 मेगावाट बिजुली दिँदैछ। त्यही तलतिरबाट 126 मेगावाट बिजुली अर्को दिँदैछ। अहिले भर्खरै चाहिँ हामी यो बाटो सम्पन्न भएपछि पोखरासँग हामी 10, 15, 20 मिनटको बाटोको रूपमा हामी दूरीमा पुग्दैछौँ र सबै किसिमले सुविधाहरू हुँदैछ। र हामी यहाँ एउटा हस्पिटल, मैले अस्ति पनि भने कि चाहिँ गिरिजाप्रसाद श्वास प्रश्वास केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर अब यो चाहिँ यो टिचिङ हस्पिटल भन्दा पनि राम्रो, यहाँ बिरामी भएकाले काठमाडौँ दिल्ली जान नपर्ने बनाएर अनि यहाँको कृषि उन्नति गरेर यहाँको औद्योगिक उन्नति गरेर यहीँ नै बसौँ बसौँ बनाउने रोजगारीको अवस्था सिर्जना गरेर गाउँमै बसौँ बसौँ बनाउने हाम्रो लक्ष्य हामीले पुरा गर्न सक्नेछौँ भन्दै तपाईँहरू सबैलाई फेरि पनि यो चाहिँ नि आज गाउँपालिकाको यति सुन्दर भवन प्राप्त गर्नुभएकोमा म्याग्देवासीलाई विशेष बधाई र चाहिँ नि शुभकामना दिन चाहन्छु। र यहीँसित जोडिएको सेती जलाशयको तलाउ अब तपाईँको चाहिँ भोलि पर्यटनको लागि यो किलचोक हुँदै छट्ट त्यहाँ पुग्दा त्यहाँको डुङ्गा सहरमा जुन किसिमको चाहिँ एउटा आनन्द आउँछ र जुन किसिमको पर्यटनको यहाँ चाहिँ चहल पहल देखिन्छ, त्यो भविष्य सम्झेर आशावादी भएर बस्नुहोस्, यही मेरो भनाइ छ। धन्यवाद। जय नेपाल।
सम्माननीय राष्ट्रपति, आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई गाउँपालिका तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। अध्यक्षज्यू र उपाध्यक्षज्यूबाट एक एकवटा मायाको चिन्ह सम्माननीय राष्ट्रपतिज्यूलाई प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
धन्यवाद सम्माननीय राष्ट्रपतिज्यू, मायाको चिन्ह ग्रहण गरिदिनु भएकोमा। त्यसै गरी अब हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। कार्यक्रम सञ्चालनको क्रममा भएका त्रुटिप्रति क्षमा व्यक्त गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष श्री श्रीप्रसाद श्रेष्ठज्यूलाई सादर अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक म्याग्दे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीज्यूलाई। म्याग्दे गाउँपालिकाको गौरव, म्याग्दे गाउँपालिका कार्यालयको प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल राष्ट्रकै अभिभावक सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री आदरणीय श्री खगराज अधिकारीज्यू, विशेष अतिथि माननीय शङ्कर भण्डारीज्यू लगायत अतिथिज्यूहरू, सङ्घीय तथा प्रदेशका मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, मञ्चमा आसीन रहनुभएका तथा मञ्च अगाडि रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, जिल्ला समन्वयका प्रमुख लगायत गाउँपालिका नगरपालिकाका प्रमुखहरू तथा गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपमेयरहरू, उपमेयरज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, निवर्तमान मान्यज्यूहरू, त्यसै गरी जिल्ला समन्वय सदस्यज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू लगायत पत्रकार मित्रहरू र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, साथै सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म म्याग्दे गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दै हार्दिक सम्मानपूर्वक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो गौरवको अवस्थामा राष्ट्रका लागि जीवन आहुति गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूसहित यो भूमिको एउटा युग पुरुष आदरणीय तारा राणाप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म आज ज्यादै खुसी छु यो अर्थमा कि आज म्याग्दे गाउँपालिकाले आफ्नै प्रशासकीय भवनको यसै जिल्लावासी सम्माननीय राष्ट्रपतिज्यूको कर कमलबाट समुद्घाटन हुनका साथै प्रारम्भिक स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई यस कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने सङ्कल्पको साथ प्रमुख प्रशासकीय भवनको निर्माण गर्ने योजनालाई आज हाम्रो कार्यकालमा विभिन्न बाधा अडचन र अवरोधको बावजुद पनि पूर्णता दिन पाएका छौँ। मलाई विश्वास छ यस उद्घाटन पश्चात भावी दिनहरूमा यस कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहमा सकारात्मक प्रभाव परिवर्तन हुनेछ। आजको दिनमा मैले यो भन्नै पर्छ कि हामी निर्वाचित भएको 2 वर्ष पुग्न लाग्दासम्म यति छिटो समयमा नै निवर्तमान पदाधिकारीहरूले प्रारम्भ गर्नुभएको योजनालाई पूर्णता दिएका छौँ र बाँकी योजनालाई पनि छिटै सम्पन्न गराउने म प्रतिबद्धता गर्न चाहन्छु र मलाई लाग्दछ यो राजनीतिक धर्म पनि हो जुन मैले पुरा गरेको छु। आज प्रशासकीय भवनको उद्घाटन भएको छ। देशभरि नै अति संवेदनशील उत्सव बनेको, संवेदनशील बन्न पुगेको फोहोर मैलाको व्यवस्थापनको विषयमा तनहुँ जिल्लामा नै पहिलो डम्पिङ साइट निर्माण गरी गएको पुस 16 गते यसको उद्घाटन सम्पन्न गरी म्याग्देभित्र निस्कने विभिन्न किसिमका फोहोरलाई व्यवस्थित रूपमा सङ्कलन गरी फोहोरलाई मोहरको रूपमा परिणत गर्ने कार्यको शुभारम्भ भएको छ। म्याग्दे 3 बिरुवामा हालै मात्र म्याग्देको उर्वर भूमिबाट उत्पादित फलफुल तथा तरकारीलाई लामो समयसम्म ताजा र स्वस्थ राख्नको लागि कोल्ड स्टोर निर्माण भई सञ्चालनमा आएको छ। उक्त कोल्ड स्टोरको स्तर उन्नतिको लागि हालै मात्र 1 करोड 5 लाखको लागतमा काम सुचारू भएको छ र म्याग्देवासी कृषकहरूले भरपुर रूपमा लाभ लिने मैले विश्वास लिएको छु। साथै 6 करोड 35 लाख 15 हजारमा सम्झौता भई काम सुरु भएको 10 शैय्याको अस्पताल निर्माण चरणको अन्तिम अवस्था रहेको छ र यथाशीघ्र अस्पतालबाट एमबिबिएस डाक्टरको साथ गुणस्तरीय स्वास्थ्य सेवा सुचारू हुने र म्याग्देवासीले आगामी दिन उपचारको लागि दमौली वा पोखरा धाइरहनु पर्ने बाध्यताबाट मुक्त हुने पनि म जानकारी गराउन चाहन्छु। 5 करोड 55 लाखको लागतमा भएको म्याग्दे 3 स्थित गाउँपालिकाको सभाहल निर्माणको अन्तिम चरणमा पुगेको छ। आज यस कार्यक्रममा म गर्वका साथ भन्न चाहन्छु, निवर्तमान पदाधिकारीहरू, म गाउँपालिकाको प्रमुख हैसियतले हजुरहरूले अगाडि सारेका हरेक साना ठुला योजना तथा आयोजनालाई एड्रेस गरेको छु, स्थान दिएको छु, सम्मान गरेको छु र कतिपय योजनाहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छन् र कतिपय अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। स्थानीय तहको दोस्रो निर्वाचनमा तपाईँ सम्पूर्ण म्याग्देवासीले जुन विश्वास दिएर मलाई विजय गराउनु भएको थियो, त्यो विश्वास कतिपय विषयमा पुरा भएका होला, तर धेरै पुरा हुन बाँकी नै छन्। आगामी दिनमा म्याग्दे गाउँपालिका विकास र प्रगतिको फरक बाटोमा हिँड्नेछ र यस कार्यमा यहाँहरूले पूर्ण साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
आदरणीय जनसमुदायहरू, म आगामी दिनमा गर्ने पर्ने कामको तर्फ हाम्रा योजनाहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु र अतिथिज्यूहरूलाई पनि ध्यान आकृष्ट गराउन चाहन्छु। हामीले म्याग्दे खोलाको बही कायम गरेर अहिले जुन खालको रोड निर्माण भएको छ यसले यात्रु हिँड्न गाह्रो हुनेछ र म्याग्दे खोलाको बही कायम गरेर दोहोरै म्याग्दे खोलाको किनार किनारमा फुलका बिरुवाहरू रोपेर पैदल यात्रा निर्माण गर्नका लागि हामी त्यो योजनामा छौँ। यसका लागि सङ्घ तथा प्रदेशको सहयोगका लागि मैले अपेक्षा गरेको छु। त्यसै गरी सडक निर्माण सकिएपछि यसलाई सडक बत्तीको व्यवस्थापन गर्ने, प्रविधि मैत्री सेवा प्रवाह गर्ने, डिजिटल म्याग्देको रूपमा विकसित गराउने, म्याग्दे गाउँपालिकालाई स्मार्ट सिटीको रूपमा विकसित गराउने, सडकको दोहोरै पैदल मार्ग निर्माण गर्ने, कृषिलाई प्राथमिकता राखी म्याग्दे पालिकालाई आत्मनिर्भर हुन प्रयास गर्ने, म्याग्दे रिङ रोडलाई सार्थकता दिने, एकीकृत घुम्ती शिविर लगायतका हामीले जे काम गरेका छौँ त्यसलाई निरन्तर दिने लगायतका कामहरूलाई हामीले प्राथमिकता राखेका छौँ। म्याग्देवासीको मतको उच्च कदर गर्दै सदैव सत्य र निष्ठाको बाटोमा हिँडिरहने, मानवीय मूल्य मान्यतालाई कायम गर्दै जनताको असल सेवक भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म्याग्दे गाउँपालिकाको यो प्रशासकीय भवन निर्माण सम्पन्न सँगसँगै आगामी दिनमा सेवा प्रवाह र विकास निर्माणमा अझै बढी सहजता, सरलता र प्रभावकारितासँगै नागरिकहरूमा स्थानीय सरकारप्रति थप विश्वास, नजिकको सरकारको अनुभूति बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अन्त्यमा नागरिक तहबाट स्थानीय सरकारको करिब 7 वर्षको दौरानमा बल्ल नतिजा प्राप्त हुन थालेको साथै म्याग्दे गाउँपालिकालाई हामीले नेपालको नै प्रथम तथा नमुना गाउँपालिका बनाउने गरी प्रयास तथा थालनी गरेको समयमा समयमा नै सबै तहबाट निरन्तर साथ सहयोगको अपेक्षासहित अति व्यस्तताका बावजुद सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू आज म्याग्देवासी नागरिकको मागलाई उच्च प्राथमिकता दिई प्रमुख अतिथिको रूपमा भूमिकामा उपस्थित भई भव्य रूपमा कार्यालय भवनको समुद्घाटन सम्पन्न गरिदिनु भएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। साथै गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री माननीय खगराज अधिकारी, शङ्कर भण्डारी लगायत विशिष्ट अतिथिहरू, विशेष अतिथि, अतिथिगण सबैमा हार्दिक नमन, सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा म्याग्दे गाउँपालिकाको गौरवलाई अगाडि बढाउनका लागि म्याग्दे गाउँपालिकाले अहिले आफ्नो कदमलाई अगाडि बढाइरहेका सन्दर्भमा आफ्ना सूचकाङ्कहरूमा लिजा तथा एफआरएहरूका नतिजाहरूमा म्याग्दे पालिका गण्डकी प्रदेशमै पहिलो हुन सफल भएको छ। गएको वर्ष गण्डकी प्रदेशमा हामी तृतीय भएका थियौँ, अहिले फर्स्ट भएका छौँ। यो हिसाबले हामी कामलाई अगाडि बढाइरहेका छौँ। कृषिका विभिन्न अभियानहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी पर्यटकीय क्षेत्रहरूको सन्दर्भमा हामीले 4वटा ठाउँलाई होमस्टेको लागि व्यवस्थित रूपमा अगाडि बढाउन लागिरहेका छौँ। छाङको गैरापाटन, छाङ गैरा, त्यसै गरी मानपाङ, त्यसै गरी हर्कपुर डाँडागाउँ र मनपाङ तथा बर्च्याङलाई हामीले विशेष रूपमा पर्यटकहरूलाई व्यवस्थित गर्ने गरी अगाडि बढाइरहेका छौँ। अघि सम्माननीय राष्ट्रपतिजीले भन्नुभयो जस्तै तनु हाइड्रोलाई एउटा काम सम्पन्न अगाडि भइसकेपछि त्यसलाई पर्यटकीय स्थलमा लानेर हाम्रो सुन्तला खेतीको बहपुर एरिया व्यवस्थित रूपमा अगाडि बढेको छ। तपाईँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु र सँगसँगै हाम्रो जुन सेनिटरी ल्यान्डफिल साइट हामीले व्यवस्थापन गरेका छौँ त्यहाँ पर्यटकको सँगसँगै ल्यान्डफिलको सँगसँगै र त्यसलाई हामीले चाहिँ पर्यटकहरूलाई बस्ने आवाससहितको विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउन चाहिरहेका छौँ। यी सबै कामहरूलाई लिएर हामी अगाडि बढ्न हामीले जुन कदमहरू अगाडि बढाइरहेका छौँ यो जानकारी गराउँदै यी सबै कामहरू अझै पनि हामीले अहिले म भन्न चाहन्छु, हामीले लिएका लक्ष्यहरू, हामीले लिएका कामहरू अझै पनि सन्तुष्ट रूपमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। यसलाई पूर्ण रूपमा सन्तुष्टि दिनका लागि म तपाईँ सम्पूर्ण न्यायप्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको माया, ममता र आशीर्वादको अझै सक्रियताको आवश्यकता छ, धेरै सल्लाह सुझावको आवश्यकता छ। त्यसको समेत आग्रह गर्दै म सम्माननीय राष्ट्रपतिज्यू, त्यसै गरी सङ्घीय सांसदज्यू, मान्य मुख्यमन्त्रीजी लगायत सबै अतिथिज्यूहरूलाई आगामी दिनमा म्याग्दे गाउँपालिकाले मैले अघि भनेका कार्यक्रमहरूलाई, रिङ रोड लगायत सबै कार्यक्रमहरूलाई सफलीभूत पार्दै म्याग्देवासीलाई सुखी र समृद्ध बनाउने अभियानमा यहाँहरूको साथ सहयोग र समर्थनको मैले पूर्ण रूपमा अपेक्षा गर्दै यो कार्यक्रममा जसरी यहाँहरू उपस्थित बन्नुभयो यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते, अभिवादन।
घर हाम्रो नेपाल, जात हजुर नेपाली।
वीर गाथा गाउँछन्,
वीर गाथा गाउँछन्।
साकेला र मारुनीले मितेरी लाउँछन्,
मितेरी लाउँछन्। हुर्के देउडा छालियाले वीर गाथा गाउँछन्, साकेला र मारुनीले मितेरी लाउँछन्।
मादल च्याब्रुङ यहाँ मिलिजुली गाउँछन्,
मिलिजुली गाउँछन्।
झुम्रानी सखी पैया कम्मर भाछन्,
कम्मर भाछन्।
घर हाम्रो नेपाल,
जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी, हाम्रो चिनारी, हाम्रो चिनारी।
भोजपुरी र मैथिलीले गौतम बुद्ध डाक्छन्,
गौतम बुद्ध डाक्छन्।
तामाङ सेलु सेब्रु बस्दा हिमाल हाँस्छन्,
हिमाल हाँस्छन्।
भोजपुरी र मैथिलीले गौतम बुद्ध डाक्छन्, तामाङ सेलु सेब्रु बस्दा हिमाल हाँस्छन्। गौरा टप्पा घाटो अनि सोरठी खन्किँदा, चन्द्र सूर्य झन्डा बोकी धिमे अघि लम्किँदा,
धिमे अघि लम्किँदा। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी। चार जात 36 वर्णको साझा फुलबारी, अनेकतामा एकता नै हाम्रो चिनारी, हाम्रो चिनारी, हाम्रो चिनारी।
बाजा बजेको ठाउँमा आई कार्यक्रमलाई अझ रोचक बनाउनको लागि तपाईँ हामी सबै मिलेर नाचिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अब हामी केही समयमा हामी स्थानीय म्याग्दे स्थानीयवासीहरूको सारङ्गी धुन तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
Hello, check, hello, check, hello, check, hello. Hello, check, hello, check, hello.
म्याग्देवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म केही समय ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूले अहिले हाम्रो यो मुख्य स्टेजमा देखिराख्नु भएको म्याग्देवासी हाम्रो कलाकारहरूको प्रस्तुति हामी गर्न गइरहेका छौँ। स्थानीय कलाको सम्मान स्वरूप हामीले आज प्रमुख प्रशासकीय भवनको समुद्घाटन कार्यक्रममा यो हाम्रो स्थानीय कलालाई पनि हामीले जोडेका छौँ।
Hello, check, hello.
अबको क्रममा स्वीकार्नुहोस् म्याग्देमा रहेको हाम्रो यो कला तपाईँहरूमाझ हामी प्रस्किएका छौँ, स्वीकार्नुहोस् प्लिज।
ए राम्रो बनोस् सेवाको तालिका, सेवाको तालिका, हामी सबको साझा गाउँपालिका भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सेवाको तालिका, सेवाको तालिका, हामी सबको साझा गाउँपालिका भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। पार्टी जति सबैले सुन, सबैले सुन, गाउँपालिका म्याग्दे होस् नमुना भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
सबैले सुन, सबैले सुन, गाउँपालिका म्याग्दे होस् नमुना भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। जनता हामी पालिका उभिँदा, पालिका उभिँदा, त्यही किसिमको सबलाई सुविधा भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, पालिका उभिँदा, पालिका उभिँदा, त्यही किसिमको सबलाई सुविधा भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सबले भनुन् सबको मन जित्यो, सबको मन जित्यो, सेवा पनि छिटो र छरितो भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, सबको मन जित्यो, सबको मन जित्यो, सेवा पनि छिटो र छरितो भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो म्याग्दे गाउँपालिका मै आउनु पर्ला नि। फुलो सबको गर्वले छाती, गर्वले छाती, नहोस् काममा यो पार्टी त्यो पार्टी हेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, गर्वले छाती, गर्वले छाती, नहोस् काममा यो पार्टी त्यो पार्टी भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। तनहुँ जिल्ला म्याग्दे गाउँपालिका, म्याग्दे गाउँपालिका, नछुटुन् कोही वृद्ध बाल बालिका भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, म्याग्दे गाउँपालिका, म्याग्दे गाउँपालिका, नछुटुन् कोही वृद्ध बाल बालिका भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो म्याग्दे गाउँपालिका मै आउनु पर्ला नि। सकेसम्म एक ढिका बना, एक ढिका बना, एउटै छानो मुनि छौँ सबजना भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। एक ढिका बना, एक ढिका बना, एउटै छानो मुनि छौँ सबजना भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो म्याग्दे गाउँपालिका मै आउनु पर्ला नि। नहोस् अब सङ्कट र सामना, सङ्कट र सामना, नयाँ छलको छ सबलाई कामना फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सङ्कट र सामना, सङ्कट र सामना, नयाँ सालको छ सबलाई कामना बेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। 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 Thank you, thank you, thank you.